Everyone, good morning, good morning. Savitri kitchen ब्लगमा स्वागत। आजको मौसम ठिकै ठिकै छ है, शीतल छ। बुटवलमा चाहिँ शीतल छ, बादल लागेको छ। पारिपट्टि पहाड पनि मधुरो मधुरो देखिएको छ है। पहाड कतिको मनपर्छ, चराहरूको चिरबिर चिरबिर चिरबिर। यहाँ मेरो पूजा भइसक्यो। आज चाहिँ म घिरमलालाई हार्भेस्ट गर्दैछु है। घिरमला हार्भेस्ट हुँदैछ, फर्सीको मुन्टा अलिअलि। यो घिरमला हेर्न सक्नुहुन्छ कति लामो हो कि, एकदमै लामो छ है। यति धेरै फलेको छ। आज टिप्न गइरहेको छु। साथमा मकैहरू पनि फलिसकेको अवस्था। वा वा वा, किचन गार्डनिङमा अर्कै छुट्टै खुसी महसुस हुन्छ है हजुर। यो मेरो अकबरे चाहिँ फुलिसकेको अवस्था। सानो बोटमा खुर्सानी पनि लटरम्मै फलेको छ है। यसलाई चाहिँ अलिकता मोल नपुगेको जस्तो छ, मजाले फलेको छ। पिरो फेरि अति छ यसको, पिरो त भन्नु पर्दैन है, यति पिरो छ नि यो खुर्सानी। हुन त खुर्सानी त पिरो नै हुन्छ, तर यो अति नै पिरो छ कि। टिप्छु आजको लागि दुईवटा, मेरो लागि दुईवटा भए पुग्छ हैन। भिन्डी पनि अलिअलि भएको रहेछ हजुर। खासै राम्रो त छैन, त्यही पनि नहुनुभन्दा भएको छ है हजुर। अब म यसलाई काट्छु, टिप्छु। टिपिसकेको अवस्था है। यति भए त जति पनि पुग्यो है, एकजनालाई मजाले हुन्छ है यो घरमा तरकारी फलायो भने। वाउ, विषादी रहित है, विषादी भन्ने केही पनि छैन। ल, आजको खानामा घिरमला र फर्सीको मुन्टा हुन्छ है त। अब पहिला त यसलाई चाहिँ यसको साइडको यो फ्याँक्नु पर्ने। फर्सीको मुन्टा केलाउँदैछु है त हजुर। यो अलिकता छिप्पिएको छ, मुन्टा पनि साइडमा राखौँ। आज चाहिँ घरकै तरकारी बन्दैछ है। प्रायः जसो घरमै फलाएको खाने गर्छु, बाहिर त किन्दैन। बाहिर चाहिँ हरियो तरकारी त किन्नु पर्दैन है हजुर। यस्तो मजाको छ यो फर्सीको मुन्टा चाहिँ फर्स्ट हार्भेस्ट हो है हजुर। अनि त्यसपछि आउँछ घिरमला, घिरमलाको पालो आउँछ है त। यो घिरमला म काट्न गइरहेको छु। यसलाई चाहिँ के गर्छु भनेपछि म बोक्रा फ्याँक्दिनँ कि, प्रायः जसो अलिकता सफ्ट नै छ, त्यस्तो छिप्पेको छैन। अनि यसरी बोक्रैसँग यसलाई पकाउँछु। एकदम टेस्ट हुन्छ के हजुर, मजाको टेस्ट हुन्छ यो बोक्रासँग पकायो भने। राम्रो, खानाको लागि पनि फाइबर हुन्छ, टेस्टै अर्कै हुन्छ। हजुरहरूले पनि ट्राई गर्नुहोला। प्रायः जसो बोक्रा फ्याँकेर खाने चलन छ, बोक्रा नफ्याँक्दै राम्रो हो कि यो घिरमलाको। कस्तो मजाको छ कि, वाउ छ है। अब म सबै काटेर देखाउँछु हजुर। तयार भइसक्यो, कटिङ भइसक्यो है। खुर्सानी चप गरेको छु, चिरिदिएको छु बिचबाट। अनि भिन्डी भइहाल्यो साथमा। यो सबै आफ्नै बारीको है, करेसा बारीको टमाटर। यो टमाटर पनि आफ्नै करेसाको हो। अनि साथमा यो अदुवा चाहिन्छ कि, खास यो घिरमलालाई चाहिँ अदुवा सुट गर्छ। आलु पनि छ, सानो आलु काटिदिएको। अनि फर्सीको मुन्टा अब म यसलाई सिम्पल तरिकाले बनाउन गइरहेको छु है त। फोन आएर उतातिर, यता चाहिँ भाँडा तातिने, उता चाहिँ फोन आउने भएको भएर गाह्रो भयो हजुर। एकदमै रन्केछ, तातिएछ। मस्टर्ड ओइल राखेँ।
थोरै बिजी लाइफ भएको छ के हजुर मेरो चाहिँ। अलिकता यो ऋषिकुल वेलनेस संस्थामा लागेदेखि अलिक बिजी भएको छु। मेरो लाइफ चाहिँ बिजी भएको छ। यसै त बिजी थियो जीवनभरि, अहिले झन् पर्सनली बिजी छु है त। फोन आएर म उता बिजी भएँ। यसरी म मेथी र जिरा पड्काइदिएको छु। खासै यसलाई धेरै केही चाहिँदैन। अनि नुन, स्वादअनुसार नुन राखेँ। अनि यो गिरमलालाई राखेँ। अनि ए सरी, यो पनि राख्नु पऱ्यो, बेसार पनि राख्नु पऱ्यो। हतार भएर सबै कुरा बिर्सिन्छ है त। हजुर, गिरमला राखेँ। धेरै तेल चाहिन्न है यसलाई। तेल ओइल चाहिँ बढी नखानु होला, मस्टर्ड ओइल नै खानु होला। सबैजनाले के के खानुहुन्छ, प्याकेजिङ गरेको तेलहरू नखानु होला। मेरो सुझाव चाहिँ युट्युबको माध्यमबाट हजुरहरूको लागि है त। यसरी फ्राई गर्दै ल यतिको भयो। वाउ वाउ। अब यतिको भइसकेपछि फर्सीको मुन्टालाई राख्ने अनि सर्र चलायो। यो अर्कै खुसी लाग्छ कि यो आफ्नै घरको तरकारी बनाउँदा चाहिँ आफ्नो अर्कै एनर्जी आउँछ कि हजुर। हजुरहरूले पनि अनुभव गर्नुभएको होला है। यस्तो आनन्द आउँछ कि वाउ। रेडी भयो। वाउ, रेडी भइसक्यो है।